मित्रहरू जय मसीह, नमस्ते। आगापे टिभीको दैनिक आशाको आजको दिनमा, आज कार्यक्रममा तपाईलाई फेरि स्वागत गर्दछु। आज म पावलले आफ्नो चेला तिमोथीलाई दिएका केही आदेशहरू तपाईहरूको बिचमा पढेर त्यसबाट हामी सबैलाई उत्साह लाग्ने कुराहरू बाँड्न चाहन्छु। 4 अध्यायको 1 देखि नै म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने। पावलले परमेश्वरको उपस्थितिमा र अनि ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँले मरेका व्यक्तिहरूको पनि इन्साफ गर्नुहुन्छ, जिउँदाहरूको पनि इन्साफ गर्नुहुन्छ। उहाँको दुवै व्यक्तिको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई आज्ञा दिन्छु। पावलले आफ्नो छोरा, आफ्नो चेला तिमोथीलाई आज्ञा दिन्छन्। के के भनेर आज्ञा गर्छन्? वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। परमेश्वरको वचनको जे शिक्षा दिनु पर्यो त्यो शिक्षा चाहिँ देऊ तिमीले, त्यो कुरामा नचुक, त्यो परमेश्वरको वचनको शिक्षा दिने काम चाहिँ गर। किनकि यस्तो समय आउँदैछ। अब त्यो सायद त्यो चाहिँ अहिलेको समयको हो जस्तो लाग्छ मलाई। यस्तो समय आउँदैछ, के के हुन्छ त्यो समयमा? जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्। यो चाहिँ चर्चलाई भनेको, अक्रिस्चियनहरूलाई भनेको होइन। यो यसलाई विश्वास नगर्ने साथीहरूलाई यो भनेको होइन। यो चाहिँ चर्चको कुरा गरेको। चर्चका मानिसहरूले ठिक शिक्षालाई नसहने दिन आउनेछ। मैले भने होइन, बाइबलमा मैले जे छ त्यही नै पढिदिएको साथीहरू। ठिक शिक्षालाई तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छ, आफूलाई मन परेका कुरा मात्रै सुन्न चाहने, ठिक शिक्षा नसुन्ने र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। आफूलाई कस्तो कुरा सुन्दाखेरि राम्रो लाग्छ त्यो। अब अहिले त युट्युबमा भयो न, युट्युबमा तपाईँले जस्तो खोजे पनि पाइन्छ, जस्तो एङ्गलबाट बाइबलको कुराहरू व्याख्या गरेको कुरा पनि पाइन्छ। सन्तुलित हिसाबले व्याख्या नगरेका कुराहरू, परमेश्वरको वचनको सही व्याख्या नभएको शिक्षाहरू हाम्रो अगाडि प्रशस्तै छन्। अनि 4 पदमा लेखेको छ, र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। पावलले भन्दैछन् कि अन्त्यको दिनमा यस्तो दिन आउँदैछ प्रियहरू, मलाई लाग्छ हामी अहिलेकाहीँ त्यो युगको त्यो समयमा जिरहेका छौँ कि भन्ने मलाई चाहिँ लाग्छ है। किनभनेदेखि अहिले मान्छेहरूलाई तपाईँले बाइबलको सही शिक्षा, क्रिस्चियनहरूलाई, येशूलाई विश्वास गरेका मानिसहरूलाई, नयाँ पुराना धेरैलाई तब तपाईँले बाइबलबाट क्रुस बोक्नुपर्छ। ख्रीष्ट येशूको लागि निन्दित हुन हामी तयार हुनुपर्छ। ख्रीष्ट येशूको गवाही जुनसुकै ठाउँमा पनि हामीले दिनुपर्छ। हो, भलै मानिसहरूले हामीलाई जेसुकै भनुन्, तर हामीले ख्रीष्टको गवाहीको शरम मान्नु हुँदैन। जब हामी यस्तो कुरा गर्छौँ, कति मान्छेले हे यस्तो पनि हो र, ख्रीष्ट येशूलाई विश्वास गरेको सबै कुरा ठिक हुन्छ भनेर विश्वास गरेको भनेर त्यस्तो कुरा गर्ने मान्छेहरू पनि छन्। ठिक शिक्षा नसहनु एउटा त्यो। बाइबलले के सिकाउँछ? व्यभिचार गर्नु हुँदैन, पाप गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, ठगी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, अरू गलत कुराहरूलाई पुज्नु हुँदैन। त्यति मात्रै होइन, बाइबलले हामीलाई के सिकाउँछ? हामी चाहिँ भलाइ गर्नुपर्छ, असल काम गर्नु। तर त्यो कुरा पनि सुन्न नचाहने मान्छेहरू हुनेछन्। र आफूलाई मनपर्ने शिक्षकहरू भनेको चाहिँ आफूलाई मनपर्ने शिक्षकहरूले के गर्छन्? ओहो तपाईँ त एकदम राम्रो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, एकदम सही कुरा हो। तर मानिस आफैमा राम्रो छैन। बाइबलले कहीँ पनि मानिस आफैमा राम्रो छ भनेको छैन। बाइबलले मानिसको हृदय सबैभन्दा छली, सबैभन्दा दुष्ट भनेर भनेको छ, बाइबलको पदमा हामी पाउँछौँ। अनि कहिलेकाहीँ प्रचारकहरूले परमेश्वरको एउटा एङ्गलको मात्रै प्रचार गर्छन् धेरै। जस्तै परमेश्वर अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, त्यो परमेश्वरको विशेषताको एउटा गुण हो। परमेश्वर डाही पनि हुनुहुन्छ, उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। उहाँले आफ्नो महिमा अरू कुरालाई दिनुहुन्न, उहाँ डाहा गर्नुहुन्छ। प्रस्थान 20 अध्यायमा त्यही कुरा लेखाएको छ। अनि त्यो कुरा सुन्न नचाहने अनि दन्ते कथातिर लाग्नेछन् भने के हो? कहिलेकाहीँ तपाईँ हामीले विचार गर्छौँ, प्रचारकहरूले बाइबलको प्रचार गरेको भनेर भन्छन्, तर के भन्छन्? खालि आफ्नै कहानी के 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 गवाही भन्नु राम्रो कुरा हो, प्रभुले गर्नुभएको कामको चर्चा गर्नु राम्रो कुरा, तर परमेश्वरको वचन सिकाउनु पर्ने बेला हामीले परमेश्वरको वचन सिक्नु सिकाउनु पर्छ। गवाही भन्ने ठाउँ आफ्नो हो, तर गवाहीको नाउँमा अनेकका भन कता भएका नभएका कथाहरू जोडेर मान्छेको समय बर्बाद गर्ने, मान्छेको समयलाई अलमल गर्ने यस्तो दिन पनि आउँदैछ भनेर पावलले चेतावनी दिँदैछन्। त्यसकारण हामीले वचन प्रचार गर्नुपर्छ। मैले मेरो भुवन्ते पोटाको प्रचार गर्ने होइन, म कस्तो छु, मैले के गरेको छु, म के हुँ भनेर मेरो प्रचार गर्ने होइन, तर वचन प्रचार गर्ने। अनि वचन भनेको हो ख्रीष्ट येशू, ख्रीष्ट येशूको प्रचार गर्ने। परमेश्वरको वचनमा जे लेखा छ त्यो कुरा हामीले मानिसहरूलाई सिकाउने हो, न कि म यस्तो हुँ, मैले यो गरेको छु, त्यो गरेको छु, मेरो उपलब्धि, मेरा कुराहरू सुनाएर मानिसहरूलाई मतिर आकर्षित गर्ने होइन। मेरो काम चाहिँ परमेश्वरको वचन सुनाएर मानिसहरूलाई परमेश्वरतिर डोर्याउने हो, परमेश्वरतिर आकर्षित गर्ने हो। अनि म पनि त्यही यात्रामा, परमेश्वरतिर जाने यात्रामा छु। अरू साथीहरूलाई पनि म त्यही यात्रामा लैजान चाहन्छु, किनकि उहाँलाई चिनेर उहाँसँग जीवन बिताउनु चाहिँ आनन्ददायक कुरा हो, रमाइलो कुरा हो। प्रभुसँग सँगसँगै हिँड्न पाउनु चाहिँ रमाइलो कुरा हो। त्यसकारण प्रियहरू, म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु। अहिले हामी अन्त्यको दिनको समयमा छौँ भनेर कतिजना मानिसहरूले भन्छन् होइन, त्यसका सङ्केतहरू, चिन्हहरू कुरा गर्छन्। प्रभु जान्नुहुन्छ अन्त्य कहिले आउँछ, हामी जान्दैनौँ। तर परमेश्वरको वचन, सही शिक्षा सुन्न नचाहने मानिसहरू चाहिँ धेरै छन्। म तपाईँलाई उत्साह दिन्छु, तपाईँको लागि प्रार्थना गर्छु कि तपाईँ चाहिँ परमेश्वरको वचन सुन्न, सही वचन, सही शिक्षा, मान्छेको कथा कहानी होइन कि बाइबलले जे सिकाउँछ त्यो कुरा हामीले सुन्न सकौँ, सिक्न सकौँ, विचार गर्न सकौँ। तपाईँलाई आज यही भन्दै उत्साह दिन चाहन्छु। जय मसीह, नमस्ते।